अझै पनि म त्यो गाडीको लास पनि म निकाल्न चाहन्थेँ थिएँ, म पागल जस्तै भएको थिएँ। त्यो बिचमा उहाँहरूले मलाई चौकीमा लगेर कता कता लगेर के केमा सही छाप गराउनु भयो, मलाई काहीँ पनि केही थाहा छैन, कुन कुन पेपरमा मलाई सही छाप गराउनु।
20 दिनको बच्चा बोकेर आउनुभएको छ होइन, के 20 दिनको बच्चालाई जसरी बोकेर आउनु भएको छ, उहाँको मम्मी बित्नुभयो ह$स्पिटलको लापरवाहीले गर्दा भन्नुभएको छ, यो दाबी कतिको सही हो, कसरी चाहिँ तपाईँ प्रमाणित गर्नुहुन्छ सर?
यो प्रत्यक्ष मेरो आँखा अगाडि नै भएको घटना हो। तपाईँलाई म घटनामा विस्तार रूपमा म तपाईँलाई भन्ने छु। यो वैशाख 8 गते ह$स्पिटल हामी फलोअपमा गइरहेको थियौँ। डक्टरले भन्नुभयो 8 गते तपाईँहरू अब भर्ना हुनुहोस्, भोलि तपाईँको अपरेसन भन्नुभयो। अनि 9 गतेको दिनमा उहाँहरूले अपरेसन गर्नुभयो, बाबुलाई सकुशल निकाल्नुभयो। अनि अपरेसन गरिसकेपछि त्यो ओपिटिएस हो कि ओपिएस भन्ने के हुँदो रहेछ हो, त्यसमा राखियो अस्मितालाई, मेरो मिसेसलाई। बाबुलाई चाहिँ तल वार्डमा राखियो। अनि त्यसपछि 10 गतेको दिनमा चाहिँ उहाँलाई पनि तल लिएर आइयो। तल लिएर आइसकेपछि साँझको तपाईँको 8:30 बजीतिर, 8:30देखि 9 बजेको भित्रमा उहाँलाई सास लिनलाई गाह्रो भयो। सास लिनलाई गाह्रो भयो। अनि त्यो बिचमा चाहिँ उहाँको मुखबाट कफ आइरहेको थियो, कफमा अनि ब्लड थियो हजुरको, कफ र ब्लड सँगसँगै आइरहेको थियो। अनि मम्मी आत्तिएर नर्सलाई बोलाउनु भयो, नर्सहरू आउनुभयो। नर्सहरू आउनु भएपछि उहाँहरूले भन्नुभयो यो सामान्य हो, चिन्ता लिनु पर्दैन, स्थिति सामान्य छ। अपरेसन गर्दा फेरि मुखमा हालेको पाइपले त्यो पासेर ब्लड र त्यो कफ आएको, यो आउनु राम्रो हो भन्नुभयो उहाँले। यहाँ रगत जम्दैन, त्यो मुखबाट निस्किनु झन् राम्रो हो भन्नुभयो। अनि त्यसपछि मलाई पाइपहरू त्यो मास्कहरू लिनलाई मेडिकलमा पठाउनु भयो, मैले लिएर आएँ। उहाँहरूले अक्सिजन दिनुको सट्टामा बाफ दिएर राखिदिनु भयो कफ आएको कारणले, झन् उहाँलाई सास लिनलाई गाह्रो भयो। अनि मैले भने यसरी हुँदैन, डक्टरलाई बोलाउनुहोस् न, तपाईँहरूको डक्टर खै त, अहिलेसम्म डक्टर आउनु भएको छैन भने। उहाँले डक्टरहरूलाई फोन गर्नुभयो। डक्टरले फोन गर्दाखेरि आवाज सुनिराखेको छ, के इमर्जेन्सी केस हो र भन्नुभयो उहाँले। राउन्डिङको डक्टर, त्यही एउटा डक्टर त अनिवार्य हुनुपर्छ होइन। अनि त्यसपछि डक्टर लगभग लगभग तपाईँको 20 देखि 25 मिनटपछि डक्टर आउनुभयो। त्यहाँको सिसिटिभी फुटेज क्यामेराहरू पनि चेक गर्दा हुन्छ ह$स्पिटलको होइन। उहाँ एकदम ढिलो आउनुभयो। अनि यो विषयमा चाहिँ मैले एउटा कुरा भन्न चाहन्छु, जुन डक्टरले अपरेसन गर्नुभयो उहाँ डक्टर 24 घन्टामा एकचोटि त्यो बिरामीलाई चेक गर्न आउनु भएन। बिरामीको हालत कस्तो छ, अपरेसन गरेर निकालेको, तल वार्डमा लिएर आइसकेपछि एकचोटि डक्टर आएर आफ्नो क्लाइन्टलाई हेर्नुपर्छ। त्यत्रो मोटो मान्छे हुनुहुन्थ्यो, 109 किलो हुनुहुन्थ्यो, उहाँको हालत कस्तो छ, कन्डिसन कस्तो छ, खुट्टाहरू सुन्निएको थियो होइन। उहाँलाई एकचोटि डक्टर आएर हेर्नु पर्थ्यो होइन। उहाँ एकचोटि पनि आउनु भएन अपरेसन गर्नुभएको डक्टर। अनि त्यसपछि जुन त्यो राउन्डिङको डक्टर हुनुहुन्थ्यो बेलुका मैले चिच्चाइ गुहारेर उहाँ आउनुभयो। उहाँ आइसक्नु भएपछि उहाँले हेर्नुभयो, उहाँले हेर्नुभएपछि स्थिति अझै गम्भीर भइसकेको थियो। उहाँ पसिनै पसिना भइसक्नु भएको थियो उहाँ डक्टरले। मैले भने स्थिति गम्भीर छ हेर्नुहोस्, म रोएर भनेको, मेरो बुढीको मैले हातमा बोकेर मैले भनेको आइसियुमा लगेर राख्नुहोस्, आइसियु दिनुहोस्, मलाई आइसियु दिनुहोस्, आइसियुमा लगेर राख्नुहोस् न भन्दाखेरि उहाँले के भन्नुभयो, हाम्रोमा आइसियु खाली छैन, तपाईँ अन्त्य ह$स्पिटल लिएर जानु भनिदिनु भयो। अनि त्यो बिचमा अनि मेरो बुढीको त्यहाँ डेथ भइसकेको थियो।
त्यो क्रममा
हजुर। अनि उहाँलाई उठाएर पहिला सुरुमा 3जना 4जनाले उठाएर त्यो व्हिलचेयरमा राख्यो। व्हिलचेयरमा राख्दाखेरि उहाँलाई गाह्रो हुन्छ, पेट त्यत्रो चिरेर बच्चा निकालेको छ। अनि फेरि व्हिलचेयरबाट त्यो अर्को लामो खालको बेड हुन्छ नि धकाल्ने टली जस्तो, त्यसमा राखियो। त्यसमा राख्दाखेरि उहाँको डेथ भइसकेको थियो। त्यहीँ पिसाब र अनि मुखबाट फिज र गाँज आयो, अनि त्यहीँ आँखा बन्द भइसकेको थियो उहाँको।
अर्को के कारणले चाहिँ मृत्यु भएको जस्तो लाग्छ? जस्तो पोस्टमार्टम भयो कि भएन, के हो खास?
छैन, मलाई उहाँहरूले के गर्नुभयो, त्यो दिनमा मृत्यु भयो। मृत्यु भइसकेपछि उहाँहरूले कागज बनाएर हामीलाई डिस्चार्ज दिएर तपाईँको सिएमसी पठाइदिनु भयो। त्यो ह$स्पिटलले सिएमसी पठाएपछि सिएमसीले 20 मिनट अगाडि नै हजुरको बिरामीको डेथ भइसकेको छ भनेर उहाँले भनिसक्नुभयो। हामी लगभग 9 मिनटमा पुगेको थियौँ त्यो ह$स्पिटलमा। उहाँलाई 20 मिनटसम्म सिपिआर दिएर राखियो, उहाँ डेथ भइसक्नु भयो भनेर भन्नुभयो।
पहिला यो बकुलर ह$स्पिटलमा मृत्यु भइसकेको थियो, तर उहाँले त्यो मृत्यु भएकै अवस्थामा डिस्चार्ज गरिदिएर रिफर गरिदिनु भयो।
हजुर, मृत्यु भइसक्यो, डिस्चार्ज गरेर हजुर इम्प्रुभ भनेर पठाइदिनु भएको छ, स्टेबल भनेर लेखिदिनु भएको, जीवित भनेर लेखिदिनु भएको त्यो कागजमा।
ए भनेपछि ह$स्पिटलको कतै न कतै जानी बुझी यो घटना घटाइएको भन्ने पनि छ।
हजुर हो,
मृत्यु भएको थाहा पाउँदा पाउँदै पनि अब स्टेबल भनेर पठाइयो।
हजुर हजुर।
अझ त्यहाँ त तपाईँको घटना भएको तपाईँको उनीहरूले डिस्चार्ज दिएको 9 बजीतिर डिस्चार्ज दिएको। मेरो भाइ एकजना त्यहीँ हस्पिटलमै थियो, उहाँलाई त्यहाँ राखेँ, हामी सिएमसीमा थियौँ। उहाँलाई डिस्चार्ज गरेर 10 बजे हामी सिएमसी पुगेको थियौँ। उहाँहरूले त्यो पेपर पठाइदिनु भएको के 10 बजे त्यहाँ डिस्चार्ज पेपरमा टाइम चाहिँ 10 बजेको लेखिदिनु भयो उहाँले। अझ त्यसमा अझै फटाइ गर्नुभयो उहाँले।
अब के गर्नुहुन्छ, कानुनी प्रक्रियामा जानुहुन्छ कि अथवा पोस्टमार्टम त गरेको छैन भन्नुभयो होइन?
हजुर, कानुन यस्तो भयो, सुन्नुहोस्, उहाँहरूले मलाई पोस्टमार्टम पनि गर्न दिनु भएन। अहिलेसम्म मैले मेरो बुढीको के कारण डेथ भएको डेथ रिपोर्ट पनि मैले पाएको छैन। डेथ सर्टिफिकेट मलाई यो हस्पिटलले पनि दिँदैन, सिएमसी हस्पिटलले त मलाई दिने कुरै भएन, किनकि उहाँहरूकोमा मृत्यु भएकै होइन।
उहाँ त जाने बित्तिकै मृत्यु भयो घोषणा भइसक्यो।
हजुर, त्यहाँ त मृत्यु भएकै होइन, उहाँले पेपर दिनु भइसक्यो, यहाँ मृत्यु भएकै होइन, पहिले मृत्यु भइसकेको थियो। अनि यो हस्पिटलले भन्छ हाम्रोमा मृत्यु भएको होइन भन्छ। अनि मेरो बुढीको त मैले डेथ सर्टिफिकेट पनि अहिलेसम्म पाएको छैन र मलाई पोस्टमार्टम पनि उहाँले गर्न दिनु भएन। यो बिचमा चाहिँ अब त्यहाँ एकदम धेरै चलखेल भएको छ। यसमा ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ त्यो हस्पिटलको, उहाँहरू बचाउनुतिर लाग्नु भएको छ, हस्पिटल हामीलाई चाहिन्छ भन्नेतिर लाग्नु भएको छ। र
मुद्दा मामिला
हजुर यस्तो भएको छ, मेरो माइलो बुवा हुनुहुन्थ्यो, आफ्नै माइलो बुवा, त्यो हस्पिटलको बाहिर उहाँको फार्मेसी छ, आफ्नै फार्मेसी छ। उहाँले चाहिँ त्यो मृत्यु हुने क्रममा उहाँ आउनुभयो, त्यो भ्याइसकेपछि राति उहाँले चाहिँ अनि यो घटना म ह्यान्डल गर्छु छोरो, फाइलहरू मलाई ले भनेर भन्नुभयो। अनि मैले उहाँलाई डकुमेन्टहरू फाइलहरू मैले उहाँलाई दिएँ र मैले उहाँलाई त्यो फाइलहरू डकुमेन्टहरू दिएर पठाइदिएँ। उहाँले चाहिँ म यो केस ह्यान्डल गर्छु, यो केस चाहिँ म मिलाउँछु भन्नुभयो। अनि उहाँले शुक्रबारको दिन चाहिँ के पश्चाताप ल्याउनु भयो भने दुईवटा छोराहरूलाई 12सम्म पढाइदिन्छु, अनि दुईवटा बच्चाहरूको स्वास्थ्य फ्री गरिदिन्छु, अनि तिमीलाई म हस्पिटलमा सरकारी जागिर दिन्छु भन्नुभयो। अनि अब म बेहोसी छु, म मेरो यो बच्चा मैले हातमा लिँदाखेरि, बुढीको लास मैले त्यो हस्पिटलबाट निकाल्दाखेरि मलाई लगभग एक हप्तासम्म मलाई मेरो दिमागमा मेरो होसै थिएन। म एकदम शोकमा डुबेको थिएँ, म पागल जस्तै भएको थिएँ। त्यो बिचमा उहाँहरूले मलाई चौकीमा लगेर कता कता लगेर के केमा सही छाप गराउनु भयो, मलाई काहीँ पनि केही थाहा छैन, कुन कुन पेपरमा मलाई सही छाप गराउनु भन्ने पनि थाहा छैन है। अनि उहाँहरूले एकदम धेरै फटाइ गर्नुभएको छ यसमा।
अब के गर्नुहुन्छ त, अब कसरी जानुहुन्छ ठ्याक्कै छोटोमा भन्नु।
त्यो हजुर म एकदम निष्पक्ष छानबिन होस्, हत्यारा डक्टरलाई कारवाही होस्, किनकि यस्तो घटना फेरि दोहोरिनु नपरोस्, यस्तो नाबालकले फेरि आमाको काख गुमाउनु नपरोस्, कुनै पीडित यसरी आउनु नपरोस्, मेरो शत्रुलाई पनि यस्तो नहोस् भन्ने म चाहन्छु। यो घटनाको सक्दोभन्दा सक्दो, चाँडोभन्दा चाँडो निष्पक्ष छानबिन गर्नुहोस्।
मुद्दा मामिला कतै उजुरी दर्ता केही त्यस्तो गर्नु भएको छैन है?
होइन, मैले दर्ता गर्न गएको, म वडा तलबाट मैले सुरु गरेँ, वडामा गएँ, वडाले दर्ता लिनु भएन निवेदन, नगरपालिका गएँ, नगरपालिकाले दर्ता लिनु भएन, इलाकामा गएँ, इलाकाले दर्ता लिनु भएन, अनि तपाईँको जिल्लामा गएँ, जिल्लाले दर्ता लिनु भएन। काहीँ केही नभएपछि म न्यायको लागि म आज यो बाटोमा आएर दुईवटा नाबालकलाई लिएर म यहाँ बसेको छु बाटोमा।
हस्, तपाईँको यो 20 वर्षको 20 दिनको बच्चालाई अलिक केयर गर्नु होला होइन? यसरी सडकमा राख्नुभन्दा पनि कानुनी प्रक्रियामा गएर कसरी हुन्छ अब हामीले।
हजुर होइन, म कानुनी प्रक्रियामा म गएको छु, मैले सबै ठाउँ मैले निवेदन दिएको छु, प्रधानमन्त्री कार्यालयदेखि लिएर अनि बालबालिकादेखि लिएर चितवनको सिडिओदेखि लिएर मैले मेडिकल काउन्सिलदेखि लिएर सबै ठाउँमा मुद्दा दर्ता गराइसकेको छु। मलाई चाँडोभन्दा चाँडो जति सक्नुहुन्छ चाँडो यो घटनाको निष्पक्ष छानबिन होस् र दोषीलाई कारवाही होस्। म अझै पनि त्यो गाडीको लास पनि म निकाल्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद। हजुर नमस्ते सबैलाई, मेरो नाम चाहिँ सुजन विक, म चितवन रत्ननगर 4बाट भोका। हजुर म चितवनदेखिबाट आएको।